सिक्किमको मान्छेलाई डिप्रेसन भयो, त्यसको लागि चाहिँ 2 दिन चाहिँ खाली खुट्टा चाहिँ बारीमा काम गर्नु भनेर भन्छ। म यहाँबाट भन्नु चाहन्छु, जुन दिन एसकेएम पार्टी सत्ताबाट आउट, त्योदेखिको सिक्किमबाट डिप्रेसन पनि आउट हुन्छ। पार्टीको मुख्यमन्त्रीदेखि मन्त्री दल, एमएलए, चेयरम्यान सम्पूर्णलाई म यहाँबाट चुनौती दिन चाहन्छु कि तपाईँहरूले यो एक महिना यो 9-10 हजार स्यालेरीमा तपाईँले बिताएर देखाउनुहोस्। तपाईँले आफ्नो घरको रासन पानी ठेल्नुहोस्, आफ्नो बुढा आमा बाबाको उपचार गर्नुहोस्, आफ्नो नानीहरू पढाउनुहोस्, समाजमा मरौ बिहाहरू थामेर देखाउनुहोस्। त्यहाँदेखि म पनि भन्छु कि तपाईँले पक्कामै युवाहरूलाई न्याय गर्नेछ भनेर। 3 दिन, एक महिना होइन, 3 दिन पनि यिनीहरू थाम्दैन। सिक्किममा 2019देखि एउटा यस्तो क्रान्ति चलिरहेको छ, जुन क्रान्तिमा न त सत्य छ, न त साहस छ, छ त केवल छल, भ्रम र झुटको खेती। एसकेएम पार्टी र पीएस गोले साहबको क्रान्ति क्रान्ति होइन, त्यो प्रतिक्रान्ति हो। जनताको आशा, जनताको भरोसालाई धोका दिने, अधिकार खोसिने र बाहिरको पुँजीपतिहरूको सेवा गर्ने क्रान्ति हो। नाम बहादुर राख्दैमा कुनै पनि व्यक्ति बहादुर हुँदैन भने जस्तै पार्टीको नाम क्रान्तिकारी राख्दैमा पार्टी क्रान्तिकारी हुँदैन भनेर एसकेएम पार्टीले यसको प्रमाण दिइसकेको छ। उनीहरू क्रान्तिकारीको नाममा अन्धकारीहरू हुन्। आज सिक्किममा जनताहरूले दुःख पाइरहेको छ। जनताको आँसु नदेख्ने अन्धाहरू महिनै पछिको उत्सव बनाएर जनतालाई भुल्याएर सरकार नाचि नै रहेको छ। सरकार नाचेको नाचेकै, जनता हेरेको हेरेकै भएको छ। एउटा कथा, म सानो कथा सुनाउन चाहन्छु तपाईँहरूलाई। बन्चरो जब जङ्गलमा पस्यो, त्यति बेला त्यहाँको रुखहरूले सम्झे, यसको बेर त मेरै जातिको हो भनेर। तर थाहै नपाई त्यो बन्चरोले त्यहाँको रुख जरा जङ्गलले सत्तर बनायो। त्यस्तै कथा आज सिक्किममा दोहोरिरहेको छ। बन्चरोको बेर जस्तै पीएस गोले साहबलाई पनि हामीले आफ्नो मान्छे भनेर 2019मा जिताएको थियो, तर आज सिक्किम स्वाहा पार्यो। सिक्किममा सह छैन। जनताको मतले जितेको नेता आज बाहिरको दलालको एजेन्ट भएर बसिरहेको छ। आज त्यो बाहिरको पुँजीपतिहरूलाई यहाँ मल खडा गरिदिरहेको छ र हजारौँ दुकानदारको परिवारहरू बजारदेखिको आउट भइरहेको छ। आज उनीहरू कर्जामा डुबिरहेको छ। हाम्रो लोकल कन्ट्र्याक्टर्सहरू आज उनीहरूले बिल पाएको छैन र आफ्नो मान्छे र त्यो बाहिरको दलालहरूलाई गुपचुपमा 100 करोडको कन्ट्र्याक्टहरू गुपचुपमा उहाँहरूलाई उपहार दिइरहेको छ र हाम्रो लोकल कन्ट्र्याक्टर्सहरू बिल नपाएर मर्दैछ। आज एमजी नरेगामा काम गर्नेहरू आज उनीहरू महिनौदेखि तलब पाएको छैन। एमजी नरेगामा काम गर्नेहरू दिनभरि गाउँको विकास गर्छन्। उहाँहरू न त घाम न त पानी बनेर आफ्नो काम गरिरहन्छन्। घर फर्केर आउँदा उहाँहरूले आफूसँग ल्याउने केवल थकान, दुखाइ, आशा र पसिनाको बास्ना हुन्छ। आज त्यही पसिनाको बास्नाको मूल नबुझ्ने यो सरकारले एमजी नरेगालाई पनि मारिरहेको छन्। आज युवाहरूलाई न्याय दियो भन्छ। आज युवाहरू बेरोजगार भएर लडिरहेको छ। 28,000 जनालाई चुनाव अगाडि काम दियो, पक्का हो, तर आज उनीहरूलाई कस्तो काम दियो? आज योग्यता अनुसारको काम दिएको छैन, क्वालिफिकेसन अनुसारको काम दिएको छैन। आज 10 pass, 12 pass, graduate, masters गर्ने आज एउटै पोस्टमा लडिरहेको छ। आज मास्टर्स गर्नेहरू एउटा सानो अफिस एटेन्डेन्टको पोस्टमा लडिरहेको छ भने 10 फेल हुनेहरू आज इन्सपेक्टरको पोस्ट दिएको छ। आज उहाँहरूको तलबको कुरा गरौँ, मुख्यमन्त्रीले रम्फूमा आएर 15,000 मिनिमम वेजेसको घोषित गर्नुभयो, तर उहाँहरूको 2019को म्यानिफेस्टो तपाईँले घोषणापत्र पढ्नुभयो भने 20,000 भनेको थियो, 15,000 भन्यो, तर आज त्यही 28,000 युवाहरूलाई 9,000 10,000मा लडाइरहेको छ। आज त्यो 9,000 10,000ले उनीहरूले आफ्नो जीवन चलाउनु साह्रो परिरहेको छ। त्यो तलबमा उनीहरूले सपना होइन, पीडा भइरहेको छ। र आज यस मञ्चबाट म एसकेएम पार्टीको मुख्यमन्त्रीदेखि मन्त्री दल, एमएलए, चेयरम्यान सम्पूर्णलाई म एउटा चुनौती दिन चाहन्छु कि तपाईँहरूले यो एक महिना यो 9-10 हजार स्यालेरीमा तपाईँले बिताएर देखाउनुहोस्। तपाईँले आफ्नो घरको रासन पानी ठेल्नुहोस्, आफ्नो बुढा आमा बाबाको उपचार गर्नुहोस्, आफ्नो नानीहरू पढाउनुहोस्, समाजमा मरौ बिहाहरू थामेर देखाउनुहोस्, त्यहाँदेखि म पनि भन्छु कि तपाईँहरूले पक्कमै युवाहरूलाई न्याय गरेछ भनेर। 3 दिन, एक महिना होइन, 3 दिन पनि यिनीहरू थाम्दैन। उहाँले हातमा लगाएको घडी देख्नु भएको छ तपाईँले? कसैको 10 वर्षको स्यालेरी हो उहाँले हातमा लगाउने घडीहरू। यस्तो मान्छेले के बुझ्छ? आज यहाँ सिक्किममा ड्रग्स यति बेसी बढेर गइसक्यो, क्राइम रेट बढेर गइसक्यो, दिनदिनै चोरी डकैती भइरहेको छ। सिक्किम आज सुसाइडमा, आत्महत्यामा देशको राजधानी भइरहेको छ। यसले हामीलाई बताउँछ कि जनता कति दुखी छन् भनेर। र मुख्यमन्त्रीले भाषण गर्दा सिक्किमको मान्छेलाई डिप्रेसन भयो, त्यसको लागि चाहिँ 2 दिन चाहिँ खाली खुट्टा चाहिँ बारीमा काम गर्नु भनेर भन्छ। म यहाँबाट भन्नु चाहन्छु, जुन दिन एसकेएम पार्टी सत्ताबाट आउट, त्योदेखिको सिक्किमबाट डिप्रेसन पनि आउट हुन्छ। जुन दिन एसकेएम पार्टी सत्तामा फर्केर आउँछ, त्यो दिन सिक्किम र सिक्किमे जनताको जीवनमा खुसियाली फर्केर आउँछ। आज यहाँ हेर्नुहोस्, सिक्किम टुक्रा टुक्रा गरेर बेचिसक्यो। उनीहरूको लागि यो सिक्किम राज्य होइन, उनीहरूको लागि सिक्किम केवल एउटा रियल इस्टेट जस्तै हो। यहाँ नीति होइन, यहाँ डिल मात्र हुन्छ। यस्तै पाराले हो रहेछ भने भोलिको दिनमा हेर्नुहोस्, सिक्किम थैलामा टुक्रा टुक्रा भएर एमाजोन र फ्लिपकार्टमा पनि बिक्री भइरहेको हुन्छ। आज उनीहरूले नानीको एउटा खेल्ने ग्राउन्ड धरि पनि छोडेन। यहाँ माथि तथाङछेनमा वेस्ट पोइन्ट स्कुल छ, त्यो स्कुलको ग्राउन्डमा आज कुन चाहिँ मन्त्रीले आफ्नो घर बनाउँदैछ? नानीको हक र अधिकार पनि खोसी खाने, केले पनि नपुगेकोहरू। हाम्रो भोटिया भाषाबाट यस्तोलाई साँझो भनेर भन्छ, केले पनि नपुग्ने। आज वृद्ध भत्ता हेर्नुहोस्, आज वृद्ध भत्ता नपाएको धेरै भइसक्यो, 6-7 महिना भइसक्यो र हाम्रो बुढा आमा बाबाहरू रुँदैछन्। आज दबाई किन्ने पैसा छैन उनीहरूसँग, चामल खाने पैसा छैन र यसरी उनीहरूलाई रुवाइरहेको छ। यो एकपल्ट मात्र भएको होइन, पहिल्यैदेखिको उनीहरूले 6-7 महिना गर्दै वृद्ध भत्ता अड्काइरहन्थ्यो। र मेरो यहाँबाट एसकेएम सरकारलाई एउटा सुझाव म दिन चाहन्छु तपाईँहरूलाई, तपाईँले यस्तै पाराले गर्ने हो रहेछ भने वृद्ध भत्ताको नामकरण गरेर ब्रेकअप भत्ता राखिदिनुहोस्। 6-7 महिनामा एकपल्ट सम्झिने, साँझो भन्छ यस्तोलाई। आज बुढाबुढीहरूको हक र अधिकार पनि खोसी खाने र सबसे भन्दा लाज लाग्दो।